वक्तातिर आइपुगेका छौँ। आजको हाम्रो प्रमुख अतिथि जनसम्पर्क समितिका संस्थापक अध्यक्ष तथा युरोप काङ्ग्रेसका वरिष्ठ उपाध्यक्षज्यूलाई आफ्ना विचारहरू राखिदिन मञ्चमा आमन्त्रण गर्दछु।
सर्वप्रथम त यस आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस महानायक जननायक विश्वप्रसाद कोइरालाको २९औ पुण्य स्‍मृति दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमका सभापति महोदय, गैर नेपाली सङ्घ पोर्चुगलका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष प्रतिनिधिहरू, साथै पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस नेपालको वर्तमान सङ्क्रमणकालीन अवस्थामा बिपीका विचारको सान्दर्भिकता कति छ भन्ने कुरामा जुन एउटा विचार गोष्ठीको आयोजना गरिएको छ, जसमा पूर्व वक्ता मित्रहरूले बिपीका बारेमा धेरै कुरा भनिसक्नुभयो र यसले हामीले बार बार बिपीको जब स्‍मृति आउँछ त्यति बेला हामीले उहाँका बारेमा बोल्ने गऱ्यौँ र व्यवहारमा जसरी नेपालमा उहाँको चाहिँ विचार गोष्ठीमा मात्र विचार राख्ने, आत्मसात नगरेर व्यवहारमा नउतार्ने कारणले आज देश त्यो अवस्थामा गुज्रेको हो। र त्यसैले म यहाँ जनसमिति लगायत विभिन्न राजनीतिक उसमा आस्था राख्नेहरूलाई, राष्ट्रको चिन्तनको बारेमा राष्ट्रको चिन्तन गर्नेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, साँच्चै उहाँ एउटा जननायक हुनुहुन्थ्यो, उहाँ एउटा राष्ट्रको एउटा विशाल व्यक्तित्व हुनुहुन्थ्यो, जसमा नेपालको इतिहासमा हामीले उहाँ जस्तो उच्चतम विलक्षण प्रतिभा भएको व्यक्ति र एउटा नेपाली जनताको लागि आफूलाई आहुति गर्न सक्ने हिम्मत भएको व्यक्ति अहिलेसम्म पाएका छैनौँ। उहाँको विचार र उहाँको त्याग र उहाँको आदर्शलाई सम्पूर्ण राजनीतिक पार्टी, नेपाली जनताले र विशेष गरेर पार्टीका नेतृत्ववर्गहरू जसरी चिल्ला र सुकिला कपडा लाउनेमा र ठुला ठुला महलमा बस्न लिप्त भएका छन्, तिनीहरूले को मानसपटलमा उहाँको व्यवहारलाई घुसाएर, उहाँको आदर्शलाई घुसाएर, उहाँको सोचलाई घुसाएर नेपालको समृद्ध विकासको लागि, समृद्ध नेपालको लागि प्रयोग गर्न सके मात्र बिपीको जुन सान्दर्भिकता हुने थियो जस्तो मलाई लाग्दछ। र साथै जुन विश्वप्रसाद कोइरालाको बारेमा हामी जति कुरा गरे पनि कमी नै हुन्छ र उहाँ एउटा राजनेता मात्र होइन, एउटा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्थ्यो, जसका लेख रचनाहरू, उहाँले लेखेका लेखहरू हामी युनिभर्सिटीमा, स्कुलमा पनि पढ्ने गर्छौँ। र उहाँ एउटा साँच्चै यो कुनै पार्टीको मात्र नभइकन उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो। त्यसलाई यो पार्टीको यो पार्टीको भन्ने उहाँ एउटा राजनेता हुनुहुन्थ्यो, जसले राष्ट्रीयताको बारेमा आफ्नै किसिमको र एउटा नेपाललाई, नेपालको सान्दर्भिकतालाई बुझेर एउटा परिभाषा गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो, जसरी अघि पूर्व मित्र साथीले पनि भन्नुभयो, उहाँ प्रधानमन्त्री हुँदै गर्दा योजना आयोगमा पस्नुभयो, त्यति बेला त्यहाँ राजा महेन्द्रको फोटो टाँसिएको थियो। त्यति बेला उहाँले गाउँमा हलो जोत्ने किसानको, घेराको टोपी फाटेको किसानको फोटो राख्नुपर्छ भन्ने उहाँका उदारवादी र नेपाल एउटा विपन्न र उत्पीडित वर्गहरूको जब उहाँहरूको विकास हुँदैन, जब उहाँहरू चाहिँ प्रत्येक हर क्षेत्रबाट विकसित हुनुहुन्न, तब नेपाललाई हामी विकसित राष्ट्रको रूपमा चिन्न सक्दैनौँ। नेपाल भनेको गाउँै गाउँले बनेको राष्ट्र हो र गाउँै गाउँ जब गाउँको विकास हुन्न, जब नेपाल विकास हुन्न भन्ने किसिमका भावनाहरू जहिले पनि उहाँका लेख रचना र उहाँको राजनीतिक दौडानमा जहिले पनि व्यक्त गर्नुहुन्थ्यो, जुन कुरोलाई हामीले अहिले मनन गर्न सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले उहाँको यो सान्दर्भिकतालाई जनसम्पर्क समितिले र अन्य सङ्घ संस्थाका, अन्य राजनीतिक सङ्घ संस्थाका मित्रहरूले पनि आफ्ना पार्टी समक्ष पुर्याउन सक्नुभयो भने अवश्य पनि राष्ट्र एउटा समृद्ध नेपाल बन्न सक्छ। र मलाई कहिलेकाहीँ त्यो प्रजातन्त्रको कुरा गर्दा, राष्ट्रियताको कुरा गर्दा उहाँको लेख रचना पढ्दाखेरि कता कता अचम्मको किसिमको एउटा भावनाले छुन्छ। जसरी उहाँले राष्ट्रियताको परिभाषा गर्नुभयो, राष्ट्रियताको परिभाषा गर्दा एउटा राष्ट्रियता एउटा भूगोल हो।
राष्ट्रियताको माटो हो र मेचीदेखि महाकालीसम्म हो भन्ने कुरो त्यो राष्ट्रियता होइन। त्यो एउटा देश जसरी चाहिँ पृथ्वीनारायण शाहले विभिन्न टुक्रिएका राज्यहरूलाई गोर्खाबाट सुरु गरेर देशको रूपमा चाहिँ देश ल्याए। देशले जब जनताको प्रतिनिधित्व गर्दैन, राष्ट्रका राज्यका स्रोतहरू सबैलाई समान अवसर, समान आर्थिक हिसाबले, शैक्षिक हिसाबले हुन सक्दैन जब त्यो उनीहरूलाई एउटा म राष्ट्रको भन्ने भित्री भावना हुँदैन। यो राष्ट्रप्रति मेरो पनि दायित्व छ भन्ने भावना दिलाउनको लागि तिनीहरू त्यति किसिमको साधन स्रोतमा उनीहरूको पहुँच हुन आवश्यकता छ भन्ने दृष्टिकोणले बल्ल मलाई यो राष्ट्रको माया म नेपाली हुँ भन्ने भावना बल्ल फिल हुन्छ भनेर त्यसरी व्याख्या गर्नुहुन्छ। साँच्ची हामी नेपाली हौँ भन्दै गर्दा नेपाली हामी नेपालभित्र बसेका सीमित शासकहरूले हामीलाई के दिए त भन्ने किसिमको कुरा उहाँले त्यति बेलाको परिस्थितिलाई बुझेर उहाँ हामीलाई चाहिँ नेपाली भन्ने पनि लाज लाग्ने अवस्था भयो भन्ने किसिमको कुरोले एउटा जनतालाई रैतीबाट, जुन रैतीमा त्यति बेला राणा शासनले जनतालाई एउटा रैतीको रूपमा राखेको थियो, त्यहाँबाट नागरिकको रूपमा स्थापित हुनुपर्छ भन्ने किसिमको सन्दर्भलाई लिएर जोडेर भन्नुभएको थियो। त्यो नागरिकको रूपमा स्थापित गरेपछि मात्र बल्ल राष्ट्रियता भन्ने भावनाबाट आउने चिज हो। त्यो कुनै माटो होइन, त्यो कुनै भूगोल होइन भनेर त्यसरी व्याख्या गर्नुभएको छ। त्यसले गर्दाखेरि जसरी उहाँले चाहिँ हामी चाहिँ के अरे 2007 सालदेखि उहाँको जब राजनीतिको कुरो गर्दाखेरि उहाँको चाहिँ पिता कृष्णप्रसाद कोइराला जब चाहिँ निर्वासन हुनुभयो राणाहरूको विरुद्ध रहेको उसमा, त्यसपछि उहाँको राजनीतिक चाहिँ निर्वासनबाट सुरु हुन्छ, भारतबाट सुरु हुन्छ, उहाँको चाहिँ निर्वासन अवस्थाबाट राजनीतिक चाहिँ जीवन सुरु हुन्छ। उहाँले त्यति बेला कहाली लाग्दो राणा शासनको जाने शासनलाई अन्त्य गर्नको लागि विभिन्न मोर्चाबन्दी गर्नुभयो। त्यसपछि राणा शासनको अन्त्य गरेर छाड्नुभयो र त्यस्तै किसिमले 15 सालमा उहाँ चाहिँ राष्ट्रको पहिलो जननायक प्रधानमन्त्री बन्नुभयो। बिचमा निरङ्कुश पञ्चायती व्यवस्था लागियो र उहाँ 2039 सालमा उहाँको देवसान भयो, जसले एउटा राष्ट्रले एउटा सपुत गुमाएको हामीलाई भान हुन्छ र सपुत गुमाएको भान हुँदै गर्दा उहाँका व्यवहार र आदर्शलाई हामीले चाहिँ आत्मसात गरेर व्यवहार गर्न सकेनौँ भने हामी समृद्ध नेपाल बन्न सक्दैन। उहाँले कतिपय कुरा गर्नुहुन्छ, मेलमिलापको कुरा गर्नुहुन्छ, मेलमिलाप एकताको कुरा गर्नुहुन्छ। त्यो मेलमिलाप एकता भनेको प्रजातन्त्रको जगमा मात्र बलियो हुन सक्छ। तपाईँले जब प्रजातन्त्र भएन, तपाईँले आफ्नो भावनाको कुरा एक आपसमा राख्न सक्नु भएन भने तपाईँसँग सहमति हुन सक्दैन, राष्ट्रिय एकताको जुन त्यो कुरा आउन सक्दैन। राष्ट्रिय एकता भयो भने आर्थिक समृद्ध बन्न सक्छ, प्रजातन्त्र नभएसम्म राष्ट्रिय एकता हुन सक्दैन। प्रजातन्त्रको जग नै।